सम्पूर्ण दिव्य ध्यानी मित्रहरूमा मेरो हार्दिक आत्मवन्दन, नमस्कार। आज हामी सदाझैँ ध्यान र ज्ञानको कार्यक्रममा उपस्थित भएका छौँ। प्रिय मित्रहरू, सर्वप्रथम हामी ध्यान गर्न गइरहेका छौँ। ध्यानका लागि हामी अत्यन्त सहज आसनमा बस्न जाँदैछौँ। एउटा एकान्त ठाउँ रोजेर जहाँ कसैको पनि त्यहाँ अवरोध नहोस्, बाधा नपुगोस्, कसैले पनि हामीलाई बिथोल्न नसकोस्, अथवा हामी स्वयं त्यस्तो बनाऔँ जसले गर्दा हामीलाई कसैले पनि बिथोलिएको भान नहोस्। हामी एउटा सहज आसन लिएर भुइँमा पलेटी मारेर बस्न सक्छौँ। सोफा अथवा कुर्सीमा गोडालाई गोलीगाँठोमा यसरी क्रस गरेर बस्न सक्छौँ। सबैजना प्रिय मित्रहरू त्यस बस्नुहोस् र आफ्नो चस्मा फुकालेर सही ठाउँमा सुरक्षित स्थानमा राखेर पानी नजिकै भएको पानीलाई केही घुट्को पिएर अरू पानी बचाएर राख्नुहोस्। अनि हातलाई क्ल्यास्प गरेर हातलाई पनि एक अर्कामा फसाएर औँलालाई फसाएर आफ्नो पोल्टामा राख्नुहोस्। यसरी गरिसकेपछि अब हामीले कोमलतापूर्वक प्रेम भावले आफ्ना परेला आँखी भुइँ आफ्नो परेलालाई, आँखालाई, आँखाको ढकनीलाई बन्द गरिदिन्छौँ। एकछिन आँखाको ढकनी बन्द गरिसकेपछि एकछिन आफैमा स्थिर बनाऊ, आफैभित्र निहालौँ। दिनभरिको कोलाहल, दिनभरिको अस्तव्यस्तता, दिनभरिको भागदौड, दौडधुप आदि सबैलाई एकातिर पन्छाएर हाम्रो नाम, रूप, पहिचान, पद, मान आदि सबैलाई बिर्सेर अब हामी आफैभित्र खोजी गर्न, आफैदेखिको आफै यात्रा गर्नको लागि बस्दैछौँ। यसका लागि आफूलाई सन्तुलनमा ल्याउनको लागि केही समय 5 या 7 पटक हामी लामो सास फेर्छौँ। लामो सास फेर्दाखेरि आफूलाई सहज हुने गरी लामो सास लिने, एकैछिन 5, 7, 10 कति सकिन्छ आफूलाई सहज हुने गरी अडिन्छौँ र फेरि बिस्तारै आफ्नो श्वासलाई हामी बाहिर निकाल्छौँ, निष्कासन गर्छौँ। बाहिरको स्वच्छता, पवित्रता र शीतलतालाई ग्रहण गर्छौँ र भित्रको उष्णतालाई, छटपटीलाई हामी बाहिर निकाल्छौँ। निकाल्दाखेरि अत्यन्त आनन्द भएको महसुस गरौँ र ती हाम्रो उष्णतालाई, छटपटीलाई निकाल्दाखेरि त्यो बाहिर निस्किएको श्वास, गर्म सास, उष्ण सासलाई पुनः उज्यालो प्रकाशमा बदलिएर माथि विलीन भएको महसुस गरौँ। यसरी हल्कासँग श्वास लिने, फ्याँक्ने, लिने, केही क्षण अडिने र पुनः निष्कासन गर्ने क्रम आफैलाई सहज हुने गरी प्रिय मित्रहरू आफैले लियौँ। अब यो यात्रा प्रत्येक मान्छेको यात्रा जतिसुकै दौडे पनि, जतिसुकै हिँडे पनि आफूदेखि आफूसँगैका यात्रा हो। मान्छेको प्रत्येकको यात्रा आफ्नै खोजीमा जाने हो, आफ्नै खोजीमा हिँड्ने हो। अब हामी पुनः आफैभित्र निहाल्दैछौँ, आफैभित्र गहिरिँदैछौँ। यो यात्राको लागि अब हाम्रो लागि यात्रामा डोर्याउन, सही गन्तव्यमा पुर्याउन, आफ्नो उद्देश्यमा लैजान हाम्रो एक गुरु श्वास सँगसँगै नै हिँडिरहेको हुनेछ।
श्वास नै हाम्रो मित्र, श्वास नै हाम्रो गुरु, श्वास नै हाम्रो सब थोक। जुन श्वासले हामीलाई निस्वार्थ भावले जन्मेदेखि अहिलेसम्म निरन्तर एकनासले सेवा गरिरहेको छ, साथ दिइरहेको छ। हामीले भने पनि नभने पनि ऊ चलिरहेको छ हामीलाई जीवन्त राख्नको लागि। श्वास निरन्तर कटिबद्ध छ, आइरहेको छ, गइरहेको छ। अब उसको हामीप्रतिको समर्पणलाई केही क्षण हामी निहाल्दैछौँ। उसको आउने जाने क्रमलाई हामी करिब 45 मिनट या 40 मिनट निहाल्दैछौँ, उसलाई हेर्दैछौँ। श्वास आउँछ, जान्छ। त्यही श्वासमा हामी केन्द्रित छौँ। हाम्रो चलिरहेको मनलाई त्यही श्वासमा लगाउनेछौँ, त्यही केन्द्रित गर्नेछौँ। विचारहरू आउँछन् जान्छन्, ती विचारहरू बादल सरह हुन्। हामी साक्षी बनेर विचारलाई हेरिरहन्छौँ। विचार आउनु जानुको परवाह नगरिकन हामी श्वासमा मिठो सङ्गीतको धुनसँगै आबद्ध भएर रहिरहन्छौँ। हामीलाई यसमा जीवन्तता तुल्याउने, श्वासमा केन्द्रित गर्न सिकाउने, आफैभित्र आफैको खोजी गर्न सहजतापूर्वक बाटो देखाउने महामानव बुद्ध भगवान, त्यसलाई घर घरसम्म पुर्याउन सघाउने ब्रह्मर्षि पितामह पत्री, महावतार बाबाजी, भगवान सत्यसाई बाबा, शिरडी साई बाबा, सम्पूर्ण हिमालयका दिव्य ऋषिहरूको सम्पूर्णको दिव्य चेतनालाई आह्वान गर्दै त्यही चेतनासँगै रुमल्लिँदै हामी अब ध्यानस्थ हुन जाँदैछौँ। मिठो सङ्गीतको धुनसँगै लहरिँदै श्वासलाई निहाल्दै हामी ध्यानस्थ हुँदैछौँ। प्रिय मित्रहरू, श्वास आइरहेको छ, गइरहेको छ। हामी माथि एस्ट्रल गोल्डन ट्राभल गोल्डन पिरामिड रहेको छ। त्यसैभित्र सबै गोल घेरामा बसेर हामी ध्यान गरिरहेका छौँ। ध्यान स्वत घटित भइरहेको छ, घटित भइरहेको छ।
श्वास आइरहेछ, श्वास गइरहेछ। यदि विचारतिर मन गयो भने पुनः प्रेमपूर्वक त्यसलाई बोलाएर श्वासतिर केन्द्रित गरौँ।
प्रिय दिव्य मित्रहरू, हामी बिस्तारै बिस्तारै ध्यानको अन्तिम पडाउमा आइरहेका छौँ। कृपया अब हामी क्षमा प्रार्थनामा जाँदैछौँ। यस आत्माको आजसम्मको शरीर धारण गरी गरेको अनेक यात्रामा यदि यो शरीरले कसैको मन दुखाएको भए, कुनै पनि जन्ममा कसैलाई चोट पुर्याएको भए, कसैलाई पीडा दिएको भए, हिंसा गरेको भए, ती सबै अज्ञानवश भएको महसुस गरी कुनै पनि पञ्चतत्त्वलाई मान अपमान गरेको भए, अज्ञानवश गरेको ठाने, कृपया ती सबैका लागि अन्जानवश भएको भुललाई म यहाँहरूसँग क्षमा माग्दछु। मैले आफन्तको कति चित्त दुखाएँ होला, कतिलाई नमिठो वचन भने होला, कतिलाई अहङ्कारवश कति दुःख दिए होला, ती सबैको लागि म आज सम्पूर्ण दिव्य चेतनाहरूको सामुमा साक्षीमा म अन्तरात्मादेखि यहाँहरूसँग क्षमा माग्दछु, क्षमा माग्दछु, क्षमा माग्दछु। कृपया मलाई अन्जान ठानी क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। र यही अनेक यात्रामा यदि कसैले मेरो मन दुखाएको भए, कुनै समयमा मेरो हिंसा गरेको भए, चोट पुर्याएको भए, मलाई पीडा दिएको भए, ती सबै कुराहरूलाई पनि आज मैले जानेर बुझेर सबै कुरा थाहा पाएको हुनाले त्यसलाई पनि म सबै सम्पूर्ण दिव्य चेतनाहरूको सामु साक्षी राखे म सबैलाई क्षमा दिन्छु, क्षमा दिन्छु, क्षमा दिन्छु। कृपया यहाँ पनि बन्धनबाट मुक्त भई अनन्त आध्यात्मिक चेतनाको अनन्त उच्च कोटिमा यात्रामा लाग्नुहोस्, लाग्नुहोस्, लाग्नुहोस्। यसै गरी सम्पूर्ण क्षमा लिने दिने भाव हामीभित्र सदा सर्वदा हुनुपर्दछ। त्यसले नै हाम्रो जीवनलाई सरल र सहज बनाइदिन्छ। सबैतिर यही क्रममा हामीले आफ्ना प्रेम बाँडौँ, अरूलाई सबैप्रति सुख शान्तिको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। समस्त लोकाः सुखिनो भवन्तु, समस्त लोकाः सुखिनो भवन्तु, समस्त लोकाः सुखिनो भवन्तु। आज यस यात्रामा हिँड्दा हामी सबैले आफ्नो जन्म दिने आमा माता पिताप्रति कृतज्ञता प्रकट गरौँ। आफूलाई हरेक शिक्षा दिने, ज्ञान दिने, भौतिक अथवा आध्यात्मिक ज्ञान दिने सम्पूर्ण गुरु गुरु आमाहरूप्रति कृतज्ञता व्यक्त गरौँ। सम्पूर्ण ध्यान ज्ञानको लागि हामीलाई अगाडि बढाउन समर्पित हुने सम्पूर्णप्रति आभार व्यक्त गरौँ। अनि आज जति पनि दिव्य चेतनाहरू हाम्रो सामु उपस्थित हुनुभएको छ, उहाँहरूप्रति आभार प्रकट गर्दै, आज सम्पूर्ण उपस्थित मित्रहरूप्रति आभार व्यक्त गर्दै, ध्यानको ऊर्जा बढाउन सहयोग पुर्याउने मित्रहरूप्रति कृतज्ञता व्यक्त गर्दै, एस्ट्रल पिरामिडप्रतिलाई पनि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद। कृपया बिस्तारै आफ्ना हात र गोडालाई बिस्तारै फुकाई हातका औँलाहरूलाई कचौराको सेपमा आफ्नो आँखामाथि राखौँ र 5, 4, 3, 2, 1, 0। आँखा तिनै कचौराको सेपमा भएको औँलाहरू बिचमा बिस्तारै आँखा खोलेर त्यो हातमा आएको ऊर्जालाई हामीले आफ्नो सारा शरीरमा यसलाई लगाउँ, जसले गर्दा हाम्रो शरीरमा कतै पनि पीडा भएको छ भने त्यसले त्यसबाट मुक्ति पाउनेछ। मित्रहरू, मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति कोटि कोटि नमन, धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामीले जल अघि हामीले राखेका छौँ, कृपया त्यसलाई यो ध्यानको ऊर्जाले यो अघि नै ऊर्जान्वित भइसकेको छ, तापनि प्रिय जललाई हेरेर प्रेमपूर्वक यसमा आफ्ना ऊर्जाहरू प्रवेश गराउँ। हे प्रिय जल, हे दिव्य अमृत रूपी जीवनदायिनी जल, औषधीय गुणसहित अनन्य गुणहरू म भित्र प्रवाहित गरी मलाई पूर्णतया चेतनायुक्त आध्यात्मिक यात्रामा अगाडि बढाउन समर्पित भएकी तिमीलाई कोटि कोटि नमन सहित धन्यवाद, धन्यवाद, धन्यवाद। तृष्णा मेटाई, तृप्ति दिलाई, प्यास मेटाई, शीतलता, पवित्रता, स्वच्छता प्रदान गरी मलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ, सबल, सन्तुलित तुल्याउन पूर्णतया समर्पित तिमीलाई, तिम्रो योगदानलाई कोटि कोटि नमन सहित धन्यवाद, धन्यवाद, धन्यवाद। प्रिय जल, तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। Love you, like you, respect you. प्रिय जल, तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब एक दुई घोटका जल लिउँ। अब हामी बिस्तारै आज
धेरै धेरै धन्यवाद सरस्वती म्याम। साँच्चै नै गहिरो र प्रीतिकर ध्यान थियो, छोड्नै मन थिएन।
हामीसँग शरीरमा चाहिँ धेरै एउटा मात्र नभएर मल्टिपल संवेदनाहरू, स्टिमुलस, हामीले एकदम धेरै चाहिँ संवेदनाहरू भावनात्मक सङ्ग्रहमा हामी पर्छौँ र त्यो के हुन्छ भने ती सबै भावनात्मक सङ्ग्रहप्रति सजग भएन भने, होसपूर्ण भएन भने फेरि त्यसले चाहिँ रोग निम्त्याउँछ, बिरामी बनाउँछ भन्नेसम्म हामी पुगेका थियौँ होइन। अब यहाँसम्म पुगेका थियौँ। त्यसपछि मैले एउटा टर्मिनोलोजी युज गरेको थिएँ, हुन त यो किताबमा छैन, तर यो किताब यो चिजलाई बुझ्नलाई हेल्प गर्छ। त्यो चिज हो IESM भन्ने, IESM भन्ने चिज हो। यो चिज एकदम, यो चिज सजिलो छ, बुझ्न पनि सजिलो छ। त्यही भएर यो तरिकाबाट मैले अरूलाई त्यो चिजलाई बुझाउन खोजिरहेको छु। आई भनेको चाहिँ हाम्रो इन्टेलिजेन्ट होइन, हुन त हाम्रो यहाँ बुद्धि भन्न खोजेको होइन, विवेक, आईबाट इन्टेलिजेन्ट विस्डम भन्न खोजेको, तर उहाँले चाहिँ आई लेख्नुपर्छ राइटरले पनि। यो IESM कहाँबाट आयो भन्नुहुन्छ भने, यो कहाँबाट आयो भने यो आयो एउटा बुकबाट जसलाई जेन योगा भनिन्छ है। यो कहाँबाट ल्याउनु भयो, आफै बनाउनु भयो कि भन्नु होला। यो IESM भन्ने चिज आयो जेन योगा भन्ने बुकबाट। यो बुकको राइटरको नाम PS सहेर हो। उहाँ चाहिँ एउटा वकिल हुनुहुन्थ्यो लन्डनमा, लामो समयसम्म लन्डनमा वकिल हुनुहुन्थ्यो, इन्डियन मूलको व्यक्ति हुनुहुन्थ्यो। पछि इन्डिया आउँदाखेरि उहाँ इन्डिया आउँदाखेरि एकजनालाई गुरु मान्नुभयो उहाँले, गुरु मान्नुभयो। गुरु मानेपछि उहाँले चाहिँ ब्रिदिङकै उहाँले अभ्यास गर्नुभयो, जसलाई चाहिँ के भयो 3 स्टेप रिदमिक ब्रिदिङ एक्सर्साइज भनिन्छ। त्यो एक्सर्साइज प्लस एउटा ब्रिदिङको प्याटर्न हुन्छ। त्यो ब्रिदिङको प्याटर्नहरू सिक्नुभयो, साधनाको बारेमा बुझ्नुभयो। पछि उहाँ के गर्नुभयो भने उहाँले अब म त साधनामुखी बन्छु भनेपछि साधनामुखी बन्नलाई उहाँलाई जर्मनी छान्नुभयो। जर्मनी देशमा के हुने रहेछ भने धेरै संस्कृतहरू पढाइ पनि हुने र अध्यात्ममा धेरै लन्डन भन्दा पनि जर्मनमा व्यक्तिहरू एकदम गहन साधनामुखी रहेछन् त्यति बेला। त्यो लागेर उहाँ चाहिँ लन्डन जानुभयो, लन्डनबाट जर्मनी जानुभयो, जर्मनीमै अब बाँकी जीवन जिउनुभयो र थुप्रै किताबहरू लेख्नुभयो। त्यसमध्येमा जेन योगा भन्ने पुस्तक एकदमै फेमस भयो। जेन योगा भनेको के हो भने पुस्तक, जेन भनेको बुद्धको देशनाहरू, योगा भनेको पतञ्जलीको देशना। यसरी उहाँले बुद्ध र पतञ्जलीको शिक्षालाई मिलाएर लेख्नु भएको छ त्यो किताबमा। मिलाएर लेखिदिएर जेन योगा भन्ने एकदमै प्रख्यात भयो त्यो किताब, अहिले पनि पाइन्छ। तर त्यो कस्तो छ, मसित पनि छ त्यो जेन योगा भन्ने किताब, तर त्यो के छ भने पुरानो इङ्ग्लिसको शैलीमा लेखेको। हुन त मैले पनि पढेँ होइन, पुरानो इङ्ग्लिसको शैली हुन्छ नि, बेला बेला इङ्ग्लिस अरू फरक पुरानोमा इङ्ग्लिस शैलीसँग लेखेको छ। हुन त हिन्दीमा पनि रूपान्तरण भएको छ, मसँग त्यसको सफ्ट कपी पनि थियो, अहिले छ कि छैन, नत्र भने त्यसलाई मैले सेयर गर्न सक्थेँ। र त्यसमा यो चिज बताइएको छ आइएसएम। आइएसएम भनेको के भन्नुहुन्छ भने उहाँले त त्यसमा धेरै रिसर्च गरेर धेरै मान्छे गरेर रिसर्चै गर्नुभएको छ। रिसर्च गरेर त्यसमा त थटको बारेमा, थट र इमोसन र शरीरले को बारेमा उहाँले त पुरै त्यो जसरी ल्याबमा अरू अरू चिजको हुन्छ नि त्यसरी नै उहाँले चाहिँ एकदमै साइन्टिफिक रिसर्चहरू गर्नुभएको छ। सबै डाटा साटा रेसियोदेखि सबै राख्नुपर्छ। हामीले मनमा कतिवटा विचार चल्छन्, मनमा विचार चल्दाखेरि कुनै थट प्रोसेस हुँदाखेरि त्यसले कति बेला डिकोड गर्छ होइन, डिकोड गरेपछि कति बेला प्रोसेसिङ हुन्छ, प्रोसेसिङ गरेर कस्ता कस्ता चिजहरू गर्छ भनेर पुरा धेरै त्यहाँ दिनुभएको छ। र जस्तो आई भनेको इन्टेलेक्ट है, त्यसपछि आई भनेको इमोसन, इमोसन भनेको के भनेपछि भावना र हामी भावना भन्न खोजेको आई, ई भनेको है, यस भनेको इन्द्रियहरू सेन्सेसहरू, र यम भनेको शरीर, मोटर शरीर। अब यो आइएसएम भन्न खोजेको के भन्दाखेरि हिजो पनि मैले सेयर गरेको थिएँ रे, जसरी चाहिँ सत्वगुणी, रजोगुणी, तमोगुणी भन्छौँ नि, सत्वगुणी भनेको एकदम माथिल्लो कोटि मान्छौँ हामीले, जो चाहिँ सबैको मङ्गलको कामना गर्ने, स्वयंको पनि मङ्गलको कामना गर्ने र आध्यात्मिक उचाइको थट र भावना भएको छ भने त्यसलाई सत्वगुणी भावना वा विचार भनिन्छ। यहाँ खानेकुरा पनि सत्वगुणी, रजोगुणी, तमोगुणी भनेर छुट्याएको हुन्छ। उहाँले अहिले विचारलाई छुट्याउनु भएको छ त्यो किताबमा है। यो चाहिँ हामीलाई चाहिँ लसुन प्याज तमोगुणी हो, चुरोट रक्सी मांस मासु तमोगुणी हो भनेर छुट्याउँछौँ, रजोगुणी यो खाए रजोगुणी यो गरेर सत्वगुणी भनेर छुट्याउँछौँ नि खानेकुरालाई। त्यसरी उहाँले थटलाई छुट्याउनु भएको छ, थट र भावनालाई। र जब उहाँले के भन्नुहुन्छ भनेदेखि हामीमा कस्तो किसिमको थटहरू छ, यदि हामी तमोगुणी थट एकदम बलियो छ भने, जस्तो एउटा अफिसमा चाहिँ तमोगुणी प्रधान मान्छे हाकिम भयो भने त उसले तमोगुणी प्रवृत्ति गर्ने भयो नि त होइन। उसले अफिसमै चुरोट खाला, बियर खालान्, माछा मासु अफिसभित्रै खाने होलान्, सबलाई पार्टी दिने, रमाइलो गर्ने, मजा मस्तीको बस त बडा राम्रो हुनुहुन्छ भन्ने होला। अलिकति रजोगुणी आयो भने काम गराउने, दलाउने, कजाउने वा यस्तो रिसाउने यस्तो प्रवृत्ति होला। यदि सत्वगुणी नै बस भइदियो भने त त्यहाँ ध्यानको कुरा होला, सत्सङ्गको कुरा होला, आत्मिक उत्थानको कुरा होला भने जस्तै हाम्रो मनको भावना चाहिँ कस्तो प्रवृत्तिको छ, कस्तो किसिममा हामी प्रभावित भएका छौँ। यदि तमोगुणी भएका छौँ भने हाम्रो शरीरलाई त्यसले बाध्य बनाएर हामीलाई खानातिर, रमाइलोतिर, हामीलाई कुनमा रहर छ होइन, यौवनतिर, काम वासनातिर हामीलाई लिएर जाने भयो। हाम्रो मनले हाम्रो शरीरलाई मुभमेन्ट गराइदिनु भयो त्यतातिर। त्यसपछि यदि हामीहरूको चाहिँ रजोगुणी छ भने हाम्रो विचार भावनाले रजोगुणीतिर लैजाने भयो। यदि सत्वगुणी छ भने हाम्रो साधनामा, योगामा, प्राणायाममा, ध्यानमा, ज्ञानमा यसरी जुममा बस्न हामीलाई भन्ने भएर हामी मजाले शरीरलाई पनि त्यसरी नै बसाउँछौँ। अनि त्यो हामी पनि त्यही नै भइरहेछौँ, सत्वगुणी व्यक्तिहरू नै हौँ हामीहरू। किनभने हामी यसरी हाम्रो भावना विचारले जुममा यसरी बसाउने, रेगुलर ध्यान गराउने भनेपछि हामीसँग सत्वगुणीले प्रभावित छौँ हामीहरू होइन। त्यसरी नै हाम्रो विचार र भावना पनि प्रभावित हुन्छन्। र यदि हामी तमोगुणी अरू चिजमा हामी प्रभावित छौँ भने सधैँ सधैँ जीवन त्यसरी नै जान्छ। यदि संवेदनामा जहिले पनि अवेरनेस, सजगता भएन भने के हुन्छ भने ती सबै चिजले हामीलाई घेर्छन् र त्यसबाट निस्किन गाह्रो हुन्छ भनेर भन्नुभएको छ। अब यो चाहिँ पिजी सरले यो जेन योगामा के भन्नुभएको छ, अब के गर्ने त भन्दाखेरि त्यहाँ के भन्नुभएको छ, त्यहाँ एउटा सजगताको कुरा छ जुन अहिले हाम्रो एकार्ट कोले गर्नु छ, एकदम सजगताको। अर्को कुरा के गर्नु भन्नुभएको छ भने हामीले चाहिँ 15-15 दिनमा आफ्नो थटलाई थटलाई कसैलाई नभनिकन मेरो मनमा कस्तो विचार चल्छ, कस्तो भावना चल्छ भनेर एउटा कापीमा लेख्ने गरे कि, तर झुटो नभनिकन कस्तो विचार चल्छ, साँच्चीकै जस्तो चल्छ त्यस्तै, हे मेरो मनमा त अरू अरूप्रति गुनासाहरू मात्रै छन् भने लेख्ने, मैले त गुनासा मात्रै गर्दो रहेछु, अरू अरूप्रति कम्प्लेन मात्रै गर्दो रहेछु, मैले धन्यवादको भावनै आउनु, जे छ त्यही लेख्ने। यदि ए ममा त पहिलाभन्दा म त गुनासा त कम भइरहेछ भने प्रार्थना अरूको हितको कुरा आउँदो रहेछ फिलिङमा भन्यो भने हामीलाई आध्यात्मिक सुधार भइरहेछ भने थाहा हुन्छ। यस्तो 15-15 दिनमा लेखेको चिज हामीले हेऱ्यौँ भने, आफूले पढ्यौँ भने ए ममा परिवर्तन भइरहेको रहेछ है, साधनाले परिवर्तन भइरहेछ भने थाहा हुन्छ भनेर लेख्नुपर्छ। त्यसपछि उहाँले पनि ब्रिदिङको अभ्यासको बारेमा भन्नुभएको छ, त्यो कुनै बेला त्यसको बारेमा हामी चर्चा गरौँला। खालि यो चिज मैले किन सेयर गरेको भने हामीले तमोगुणी विचार भावनाबाट रजोगुणीमा आउने, रजोगुणीबाट सतोगुणीमा आउने र त्यहाँबाट फेरि हामी चाहिँ गुणातीत हुने। कुनै पनि हामीले सतोगुणी भावना पनि टिक्नु छैन, हामी चाहिँ गुणातीत हुनु छ ध्यानमा चाहिँ। तर पछि हामीले संसारको व्यवहार गर्दाखेरि त हामी फेरि सतोगुणी भावना र विचारमै रहेर हामी काम गर्नुपर्ने हुन्छ। जसरी हामीले चाहिँ कुनै पनि घरको नियमहरू मान्नलाई कसै कहाँ गयौँ भने हामी सिधै बैठक कोठामा जान्नु, बैठक कोठा भन्छ बेडरुममा जान्नु। कसैको घरमा पाहुन गयौँ भने सिधै हामी कहाँ जान्छौँ त भने हामी बैठक कोठामा गएर बस्छौँ, घन्टी बजाउँछौँ भने जस्तै हामीले पनि आफ्नो मन, विचारलाई, शरीरलाई, सबैलाई एकदमै जहाँको त्यहीँ ठेगाना लगाउन सक्ने कुन कुन चिज छ भने हामीभित्र चाहिँ चेतना छ। चेतनासँग एक हुनलाई सजगताको अभ्यास गर्दा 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 हामी पुरै नियममा उहाँले आई भन्ने चिज जुन छ इन्टेलेक्ट छ त्यसलाई के भन्नु प्रिन्सिपल भन्नुहुन्छ। प्रिन्सिपलमा त्यो मान्छे उपलब्ध हुन्छ, त्यो किताबमा उहाँले त्यसरी भन्नुभएको छ। तर हामीले यहाँ के भन्छौँ भने सजगतामा उपलब्ध हुनुहुन्छ, होसमा उपलब्ध हुनुहुन्छ, विवेकमा उपलब्ध हुनुहुन्छ। त्यो भनेको हामी सबै हाम्रो शरीरले मनले सबै आफ्नो काम गर्छन्, तर हामी सजग र होसपूर्ण हुन्छौँ भन्ने कुरो थियो। त्यो मैले त्यहाँ चाहिँ अलिकति छिटो भन्नुपर्ने भएर मैले बुझाउन सकिनँ कि भनेर आज यति मैले यहाँ फेरि कुरा राखेँ। त्यसपछि हजुरहरूलाई अहिलेसम्म मैले जानेका कुराहरू, मैले जानेका केही प्रश्नहरू छन् भने म त्यसको उत्तर दिन कोसिस गर्नेछु। हवस् त मैले आफ्नो कुरा यति नै राखेँ। हजुरसँग कुनै यो विषयमा कुनै प्रश्नहरू छ साधना सम्बन्धी भने सोध्न सक्नुहुनेछ। हस्, धन्यवाद।
यो आफ्नो शरीरप्रति सचेत हुनु, शरीरप्रति सचेत हुनु र शरीरको बारेमा सोच्नुमा के फरक छ?
हजुर, यस्तो छ, यहाँ चाहिँ कतिपय कुरा एकदम सूक्ष्म चिज भएको हुनाले कहिलेकाहीँ हामीबाट के के हामीले बुझाइ मिस्टेक पनि हुनसक्छ। शरीरप्रति सचेत हुनु भनेको के त भन्दाखेरि शरीरप्रति सचेत हुनु भनेको शरीरलाई कहाँ कहाँ महसुस गर्छौँ पहिला त महसुस थाहा पाउने भन्न खोजेको। त्यही भएर थाहा भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ है। थाहा अहिले के भइरहेछ, हजुरले मलाई देखिराख्नु भएको छ नि, मलाई थाहा पाइराख्नु भएको हो होइन, मलाई देखिराख्नु भने थाहा पाइराख्नु भएको छ, मैले पनि थाहा पाइरहेको छु यहाँ हेरेर, स्क्रिनमा हेरेर। त्यसै गरी मेरो आवाजहरूले सुनेर थाहा पाइराख्नु भएको छ। र विजय सरले भनेको प्रश्न पनि मैले सुनेर थाहा पाएँ। कसरी थाहा पाइयो त? कसरी थाहा पाएँ त मैले कसरी थाहा पाएँ भने मसँग स्वयं मेरो भित्र चेतना छ, त्यसले थाहा पाउँछ हो। तर कस्तो छ भने जनरल जीवनमा हामी सजग भएन भने के हुन्छ भने सबै चलिरहेको हुन्छ, हामी थाहा पाउनेवाला प्रति सजग हुनु, जस्तो थाहा पाउनेवाला प्रति पनि सजग हुनुपर्छ। तर एकचोटि प्रमिला म्यामले भन्नुभएको छ तर टोटल हुन्छ भने हो, त्यो टोटल हुने हो। त्यसै पछि गर्दा पर्दा बानी बस्दा बस्दा के हुन्छ, समग्र त्यो आफै सजगता ठुलो एक सजगतामा हामी उपलब्ध हुन्छौँ। त्यति बेला हामी टुक्राउनु पर्दैन। तर सुरु सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने सुरु सुरुमा चाहिँ कुनै बेला कामदार घरमा अफिसमा कुनै जबमा ल्यायो भने ए बाबु तिमीले त टेबुलै सफा गरेनौ, कुर्सी मात्रै सफा गर्यौ, बाबु तिमीले चाहिँ खै त अगाडि ढोका पनि सफा गरेका छैनौँ, त्यो भित्र गमलामा पानी पनि हालेका छैनौँ, सब चिज सिकाउनु पर्ने के बाबु। त्यो चाहिँ जुत्ता चप्पल राख्ने र्याकै सफा गरेका छैनौँ। होइन सर, मैले त बराले बराले मात्र हुन्छ। त्यस्तै यहाँ हामीसँग कति चिज छ भने हेर्नु त, आँखा छन्, कान छ, जिब्रो छ, छाला छ, आन्तरिक बाहिरबाट थाहा पाउनु पर्ने चिज कति धेरै छ होइन। तर सुरु सुरुमा के हुन्छ, सरले त कुनै हाम्रो सानो सानो बच्चालाई हामीलाई होमवर्क दिँदाखेरि बडा रिस लाग्थ्यो। सानो एलकेजी युकेजी आउँदाखेरि मलाई चाहिँ, म यहाँ एउटा बोर्डिङ स्कुलमा पढ्थेँ सानोमा, एलकेजी पढ्दाखेरि काठमाडौँको स्पेलिङ भन्न थुप्रै चिजको एकदम गाह्रो गाह्रो दिने, उनीहरू टिचरहरू मद्रासबाट आउने पढाउन। त्यसपछि एलकेजीमै ठुल्ठुला गाह्रा गाह्रा स्पेलिङ दिने, नजानेमा चिमट्ने, फेरि पिट्ने, पिट्यो भने रुन्छ, रुन त लट्ठीले नपिट्ने, कानमा बेसमारी चिमट दिने वा हातमै चिमट दिने त्यो म्याडमहरूले। त्यसपछि मलाई एकदम नराम्रो लाग्थ्यो। अब एलकेजीमा पढेछ काठमाडौँको स्पेलिङ भन, अरूको स्पेलिङ भन भन्न लगाउने गाह्रो गाह्रो के। त्यस्तै अहिले सुरुमा हामीलाई साधनामा के लाग्छ भने सरले, आचार्यगण वा कुनै शिक्षकले होइन, कुनै गुरुले वा यो एकाध टोलले पनि हेराइप्रति, सुनाइप्रति, बुझाइ सबैप्रति समग्र सजग हुनुहोस् भन्दै हुनुहुन्छ उहाँले। तर सुरुमा चाहिँ हेरेर पनि, हेरेको चिज पनि थाहा पाउनुहुन्छ, सुनेको चिज पनि थाहा पाउनुहुन्छ, खाँदैछु स्वाद पनि थाहा पाउँदैछु, थाहा पाउनु कति धेरै चिज एकैचोटि कहाँ सम्भव छ भन्ने लाग्न सक्छ। तर बिस्तारै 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 अभ्यास गर्दै गयो भने अहिले त मलाई काठमाडौँको स्पेलिङ भन्न आउँछ, जापानको पनि भन्न आउँछ होइन, इन्डियाको पहिला बच्चालाई कति गाह्रो, जापानको इन्डियाको देशहरूको स्पेलिङ घोकाइन्थ्यो कि सानो सानोमा, त्यति बेला चाहिँ कति गाह्रो लाग्थ्यो। तर अहिले समग्र सबै देशको स्पेलिङ लेख्न सकिन्छ भने जस्तै अहिले अब अभ्यास गर्दै गयो भने समग्र होसको स्थिति बन्छ। पुरै शरीरप्रति सजग हुँदै हुँदै, स्वयंभित्रको विचारप्रति सजग हुँदै हुँदै, भित्र भावनाप्रति पनि सजग हुँदै हुँदै त्योभन्दा माथि निर्मल दशासम्म पनि साधक पुगिहाल्नुहुन्छ। यहाँ साधना गर्ने साधकहरूलाई पनि ती सबैको अनुभूति भएकै होला पक्कै पनि होइन। यहाँ धेरै कस्तो हुन्छ भने पढ कक्षा नभनौँ, कस्तो भनेपछि जहाँ चाहिँ नर्सरीको मान्छे पनि त्यहीँ हुनुहुन्छ, पिएचडीको मान्छे पनि त्यहीँ हुनुहुन्छ भने जस्तो कि ब्याचलर पढ्ने त्यहीँ हुनुहुन्छ भने एउटा यो आध्यात्मिक जगत कस्तो हुँदो रहेछ भने त्यहाँ सबै किसिमको मान्छे, नयाँ नयाँ भर्खर न्यू सिकर पनि हुनुहुन्छ होइन, त्यसपछि धेरै जानेको मान्छे पनि हुनुहुन्छ। हामीमा कतिलाई चाहिँ एकदम माथिल्लो सत्ताको अनुभूति होला, कसैले सिक्दै हुनुहुन्छ होला, कसैले अझै आध्यात्मिक अनुभूति गर्नुभएको छ। अब यो चाहिँ होसको कुरो थाहा पाउने, महसुस गर्ने चिज हो है। अब सोच्नु भनेको के हो भने शरीरको बारेमा सोच्नु भनेको त शरीरको बारेमा मनन गर्नु, कुराहरू खेलाउनु हो, विचार गर्नु। मेरो दुईटा हात छन्, मेरो औँलाहरू छन्, मेरो शरीर चाहिँ मोटो छ, मलाई ब्लड सुगर नै, मलाई चाहिँ थाइरोइड छ, अरू रोगहरू छ, म त एक्टिभ छु, म त एकदमै छरितो हिँड्न सक्छु, जति सोचे पनि भयो शरीरको बारेमा सोच्ने अलग चिज हो, यो मलाई शरीरप्रति सजगता अलग चिज हो। सजगता भनेको थाहा पाउने, थाहा भन्ने चिज इम्पोर्टेन्ट छ। त्यही भएर यो रूपचन्द्र विष्टले थाहा थाहा लेख्नुको मलाई पछि थाहा पछि म राम्रो लाग्यो, यो त थाहा जहाँ पनि थाहा थाहा लेख्ने चलन हुन्थ्यो नि, यो थाहा पाउनु, महसुस गर्नु, अनुभूति गर्नु चाहिँ मेन चिज हो। यो कस्तो चिज रहेछ भने महसुस गर्नु, थाहा पाउनु एकदम सूक्ष्म छ भनिन्छ नि, ढुङ्गा माटो भन्दा सूक्ष्म पानी, पानीभन्दा सूक्ष्म प्रकाश, प्रकाशभन्दा सूक्ष्म चाहिँ मन, मनभन्दा सूक्ष्म भावना, भावनाभन्दा पनि सूक्ष्म चाहिँ चेतना हो। यो भित्र सूक्ष्म छ, पछि गएर थाहा पाइन्छ, पछि गएर ठ्याक्कै थाहा हुन्छ, एकदम सूक्ष्म भए पनि थाहा हुन्छ है। यो महसुस गर्ने सत्ता हामीभित्र छ, त्यसको गुणै महसुस गर्ने हो। मृत्युपछि त्यही गुणै गइदिन्छ र शरीर लास भइदिन्छ, शरीर मृत भइदिन्छ। त्यसको चेतनाको यो कति रमाइलो पक्ष के छ भने यो चुम्बकलाई घोटी घोटी, फलामलाई घोटी घोटी चुम्बक बनाए जस्तै यो पहिला सुरुमा अभिनय गरेर थाहा पाउँछौँ, कोसिस गर्छौँ। यहाँ तपोवनको बारेमा हजुरलाई थाहा होला, तपोवन, ओशोको तपोवन भन्ने छ, त्यहाँ चाहिँ सुरु सुरुमा पहिला साधकलाई सिकाइन्थ्यो है, बिस्तारै बिस्तारै प्रत्येक पाइलाहरू थाहा पाउनुहोस् है, नाच्दा पनि थाहा पाउनुहोस् है, खाँदा पनि। कति त्यो हेर्दाखेरि कस्तो लाग्थ्यो भने त्यो धेरै 10-15 जनालाई बिस्तारै बिस्तारै हिँडाएको, छिटो छिटो हिँड्न सक्ने मान्छेलाई बिस्तारै बिस्तारै हिँडाएको के गरेको होला जस्तो लाग्ने के। तर त्यो सजगताको अभ्यास सुरुमा त्यसरी गराइएको थियो, पछि त्यो आवश्यकै पर्दैन, एकदम बेसमारी दौडिँदा पनि सजग, खाँदा पनि सजग, काम गर्दा पनि सजग, त्यो चाहिँ भइहाल्यो। हो, त्यो साधनालाई टाइम लाग्छ। र थाहा पाउनु, शरीरप्रति सजग हुनु र शरीरप्रति विचार गर्नुमा धेरै फरक छ। विचार गर्नु भनेको कुनै कार्यको लागि विचार गर्नु ठिक छ, हजुरलाई कुनै वर्क दिएको छ, शरीरको बारेमा विचार गर्नु हजुरको कामै छ, के विचार गरेर केही लेख्दै हुनुहुन्छ एकदम ठिक छ, तर सजगता फरक चिज हो। फेरि एउटा चाहिँ भुल के हुन्छ भने म केही सोच्ने होइन, मैले केही भावनै राख्नुहुन्न भने गलत हो। चाहेको बेलामा जति पनि सोच्नुहोस्, जति पनि उपन्यास लेख्नु, मन्थन गर्नुहोस्, सबै गर्नुहोस्, तर प्रयोजनको लागि हुनु पर्यो। बिना प्रयोजन सोचिराख्नुहुन्छ भने त्यो मूर्छा हो, बेहोसी हो। प्रयोजन, कुनै काम प्रयोजनको लागि सोचिराख्नु भएको छ आफ भने त्यो ठिक छ, त्यो त हजुरको कर्म बनिरहेछ नि। तर हाम्रो यहाँ के भइरहेछ, बिना काम दिमाग चलिरहेको हुन्छ, बिना हामीलाई आवश्यकै छैन त्यो थट प्रोसेसको। हामीले कुनै कृत्य गरिरहेको छ र हामीलाई त्यो विचार चली चली, भावना चली चली हाम्रो ऊर्जा नै खाइदिन्छ, उल्टै हामीमा व्यथाहरू ल्याउने, कम्प्लेन, क्रिटिसाइज अरूको बारेमा सोचे सोचे त्यस्तो बनाइदिन्छ। त्यसकारण सजगता एकदमै जरुरी छ र सजगता र हजुरले विचार गर्नुमा धेरै फरक छ, यो अलग कुराहरू हुन्। यति नै हजुरको मैले जानकारी दिएँ।
हवस्, धन्यवाद सर।
पहिले पहिले केही पनि थाहा पाउँदिनँ थिएँ म, त्यस्तो केही हुँदैन थियो। शरीर बसेको ठाउँमा गलेको, त्यो निदाएको त्यस्तो कुराहरू थाहा हुन्थ्यो। अहिले चाहिँ मलाई त्यो केही केही त्यो शरीरमा झनक झनक भएको यस्तो यस्तो भएको त्यसको महसुस हुन्छ क्या अहिले भर्खर भर्खर धेरै भएको छ त्यस्तो। यो चाहिँ के कस्तो खालको लक्षण हो भनेर सोध्न खोजेको।
हाम्रोमा जति जति थटमा हामी बाँच्छौँ नि, एउटा कस्तो हुन्छ भनेदेखि जस्तो सहर छ नि, ठुल्ठुला सहरमा त्यस्तै चाहिँ मान्छेहरू हिँड्ने डुल्ने हुन्छन्। हामीहरू यदि ठुल्ठुलो सहरहरू भ्रमण गऱ्यौँ भने हजुरहरूले देख्नुहुन्छ। म एकचोटि चाहिँ कलकत्ता पुगेको थिएँ, हजुरको कुरा बुझाउनलाई मलाई यो भन्न खोजिरहेको छु है। म एकचोटि कलकत्ता पुगेको थिएँ, सानै उमेर थियो मेरो, 20-21 वर्षको थिएँ म, एउटा मिटिङमा पुगेको थिएँ। त्यसपछि हामी साथीहरू थियौँ 5-6 जना। मैले भने रुक रुक, यो चाहिँ हडताल रहेछ यहाँ, यो हडताल सकेपछि हिँडौँला भनेर हामी केही साथी रुक्यौँ। त्यो हडताल सकिन्न, हडतालै सकिन्न 10 मिनट भइसक्यो। त्यसो हामीले सोधेँ मैले एकजना, भाइ साहब ये हड़ताल, ये जो हड़ताल है ना, ये कब खत्म होगा, कहाँ पर हड़ताल, कौन हड़ताल, ये तो सब दिन है, यही तो इधर का पॉपुलेसन यही है, आपको मालूम नहीं है, नयाँ आदमी, हाँ नयाँ। यति भिड हुने रहेछ त बाटो, बाटो त मान्छेले धकेली धकेली त्यो त्यति भिड हुने बाटो सहरै त्यस्तो भिड हुने रहेछ, धकेलेर पुग्ने। त्यसपछि त त्यो हडताल भन्ने हाम्रो लाग्यो, त्यस्तो भिड त अहिलेसम्म मैले काठमाडौँमा देखेको छैन। त्यहाँ त फिल्म हलबाट निस्केको मान्छे जस्तो भिड के। भनेपछि हाम्रो मनमा पनि एकताका के हुन्छ, सुरु सुरुमा हामीलाई नोटिस नभएसम्म यति धेरै थट हुन्छ कि भनिन्छ नि यहाँ एक घन्टामा 60,000सम्म थट आउँछ भन्ने कुरो उल्लेख छ। एक घन्टामा 60,000सम्म यो स्पिरिचुअल रियालिटी भन्ने उसमा के भन्नु त्यहाँ भनिएको छ भने मान्छेको मनमा एक घन्टामा 60,000सम्म थट आउँछ। अनि थट धेरै आयो भने त थटमै ललबडी भएर हामीले कति चिज महसुसै गर्दैनौँ, खाना खाँदा पनि स्वाद थाहा पाउँदैनौँ, हिँड्दा पनि महसुस गर्दैनौँ, कहाँ हराएको ऊ जस्तो भइहाल्छ। तर पछि पछि हजुरले साधना गर्न थाल्यो भने त्यो थटहरू कम हुँदै कम हुँदै कम हुँदै जान्छ। जब जब थटहरू कम हुँदै जान्छ तब के गर्नुहुन्छ, शरीरप्रति सजगता बढ्दै जान्छ। शरीरलाई महसुस गर्न सक्नुहुन्छ। शरीरलाई कहाँ कहाँ महसुस गर्नुहुन्छ भनेर हामीले ख्याल गर्नु जरुरी छ। र कुनै प्रयत्न बिना है, प्रयत्नले महसुस गर्ने होइन, प्रयत्न बिना नै हजुरलाई आफै के महसुस भइरहेछ। जति जति सजगता बढ्दै जान्छ त्यति त्यति समग्र शरीरको बोध हुन थाल्छ। शरीरको शरीरप्रति सजगता बढ्दै गयो भने बिस्तारै हजुर विचारप्रति सजग बन्न थाल्नुहुन्छ, त्यस भावनाप्रति सजग, त्यसपछि श्वासप्रति सजग, बिस्तारै अझै सजगता बढाउँदै जानुभयो भने पछि के हुन्छ त भन्दाखेरि ध्यानमा शून्यताप्रति सजग बन्नुहुन्छ। हो, पछि गएर शून्य स्थितिप्रति तपाईँ सजग बन्न थाल्नुभयो भने शून्यमा विश्राम हुन्छ। हो, त्यहाँसम्म हामी पुग्नु छ। शून्यमा भने निर्गुण अवस्था, त्यो अवस्था हो। शून्य अवस्थामा पुग्नु भनेको निर्गुण अवस्था, न त्यहाँ कुनै चिज छैन। हो, त्यहाँ एउटा चिज छ है, शून्य भन्यो भने त्यहाँ के छ? आनन्द छ, त्यहाँ चाहिँ मस्ती छ। हो, त्यो त्यसकारण चाहिँ गहन साधकहरू यो कुरा थाहा पाइसकेछन्। त्यही मारे भगवान बुद्धलाई चलाक भन्छु म। त्यो त चलाकी गर्नुभयो, भित्रभित्र जाँदा शून्य अवस्थाभित्र हुन्छ थाहा पाएर ठ्याक्क त्यहाँ गएर बसिदियो त मजा त भइहाल्छ नि, त्यहाँ आनन्द छ। त्यही भएर सबै सन्त पुरुषहरूले हामीहरूलाई के भन्नुहुन्छ भने यो दुःख तनाव यो सब छ नि त बाहिर, यी सबबाट नछुने अवस्था हामी भित्रै छ। तर योसम्म पुर्याउने माध्यम सजगता हो, ध्यान हो, सत्सङ्ग, गहन सत्सङ्ग हो, सुमिरन हो। यिनीको माध्यमबाट हामी बिस्तारै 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 स्वयंभित्रको आनन्द दशामा पुग्छौँ, जसलाई चाहिँ बुद्धले शून्य स्थिति भन्नुभएको छ, कसैले अरू नाम दिनुभएको होला। त्यहाँसम्म पुग्छौँ। जुन हजुरले भनेको यो राम्रो हो, हजुरको मन ध्यान गर्दा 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 बिस्तारै बिस्तारै हजुर शरीरलाई फिल गर्नुभयो, शरीरमा आएको ऊर्जालाई महसुस गर्दै हुनुहुन्छ। अझै यसलाई बढाउँदै बढाउँदै जाँदा गयौँ भने हजुर पनि अझै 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 उच्च कोटिको स्थानमा पुग्न सक्नुहुन्छ। हजुरलाई राम्रो भइरहेको छ, हजुरलाई बधाई छ। साधनाको अनुभव गरिराख्नु, शरीरको महसुस गर्दै हुनुहुन्छ, ऊर्जाको महसुस गर्दै।
हस्, धन्यवाद। धन्यवाद गुरु। हस्।
विजयजीले सोध्नुभएको प्रश्न ठिक हो कि होइन है, मैले भन्दैछु। एउटा सचेत हुनु, एउटा सोच्नु फरक होइन सर? सचेत हुनु भनेको के हो र सोच्नु भनेको के हो, यही होइन प्रश्न?
त्यही हो प्रश्न।
अनि मैले बुझे अनुसार चाहिँ सचेत हुनु भनेको एक किसिमको अनुभूति हो, हाम्रो आत्मा र हाम्रा शरीरका सेलहरूसँगको रिलेसन हो यो सचेत हुनु भनेको। तर सोच्नु भनेको मन र दिमागको खेल हो, मन र दिमागको खेल हो एउटा भने, एउटा चाहिँ शरीरसँगको भाइब्रेसन फिल गर्नु, सचेत हुनु, त्यो चाहिँ मैले यसरी बुझेँ। अनि उहाँ सरले जे कुरा अहिले प्रश्न गर्नुभयो, रमेश सर हुनुहुन्छ क्या र, उहाँले भनेको मैले नबुझेको पनि हुन सक्छु, तर मैले जहाँसम्म बुझेँ मलाई चाहिँ के लाग्यो भने भर्खर भर्खर ध्यान गर्न थाल्नु भएको हुनाले उहाँको शरीरको हिलिङ हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनभने सुरु सुरुमा ध्यान गर्दाखेरि लट्ठ पर्ने, नसा खाए जस्तो हुने, कहिलेकाहीँ जिउ जिरिङ जिरिङ हुने, कतै केही झड्का हाले जस्तो हुने, यस्तो चाहिँ सुरु सुरुमा हिलिङ हो कि जस्तो लाग्यो। Thank you, यति भन्नु।
विचार गर्नु र सजग हुनु भन्ने कुरामा त्यो कुरा भन्न खोजेको थिएँ। विचार गर्नु भनेको त्यसैप्रति आसक्ति हुनु, शरीरप्रति नै आसक्ति भएर बस्ने कुरा भयो। सजग हुनुको त्यसमा सचेतना हुनु, जागरुक हुनु, शरीरभित्रको अनुभूति थाहा पाउनु मात्रै भन्न खोजेको थिएँ, त्यही हो।
हस्, धन्यवाद म्याम।
मन सधैँ व्यस्त रहिरहँदा हाम्रो आफ्नो भित्र शरीरप्रति कसरी चेतन हुन सक्छौँ?
यस्तो छ, जस्तो मन सधैँ व्यस्त हुन्छ होइन, र यसमा हामी के गरेर शरीरप्रति अझै सजग हुन सक्छौँ भने हामीलाई ध्यानले नै हेल्प गर्छ, ध्यानले हेल्प गर्छ है।
हजुर।
जुन हामीले अहिले भर्खरै आनापान सतीको माध्यमबाट ध्यान गर्दै गयौँ नि, ध्यान गर्दा के हुन्छ भन्दाखेरि हाम्रो विचार जति जुन रेसियोमा कम हुँदै जान्छ नि, त्यही रेसियोमा सजगता बढ्दै जान्छ। सजगता बढ्दै गयो भने फेरि शरीरको अनुभूति हुन्छ ध्यानको गहिराइमा। तर प्र्याक्टिकल्ली पनि काम गर्दा पनि यसलाई गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भने जस्तो हजुरले सजगताको सानो सानो अभ्यासहरू गर्न सक्छौँ हामीले।
कस्तो अभ्यास गर्न सक्छौँ भने हिँड्दा पनि, जस्तो मर्निङ वाक गर्नुहुन्छ भने हिँड्दा पनि हाम्रो खुट्टाको चाललाई महसुस गर्न सक्छौँ। खुट्टाको चाललाई महसुस गर्नु, खुट्टामा सजगता लिएर आयौँ। विचार त चलिरहेको हुन्छ, तर हजुरले सुरुमा अलिकति प्रयत्न गर्नुभयो चालमा। त्यस्तै गरी चाहिँ हजुरले खाँदा खाँदाखेरि पनि चिया बिहान खाने हजुरको बानी छ भने पनि के गर्न सक्नुहुन्छ भने चियाको गिलासलाई हातमा समात्दाखेरि तातोपन हुन्छ नि, तातोपन कसले थाहा पाइरहेछ त? हातले थाहा पाइरहेको हो नि त, हात हत्केलाले थाहा पाएको, त्यसको महसुस गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले नजिक लगेर चिया खाँदाखेरि जिउरोमा तातोपनको महसुस वा गुलियोको महसुस हुन्छ, त्यसप्रति पनि हजुर सजग बन्न सक्नुहुन्छ। यो चिजले के गर्यो, हजुरलाई आफ्नो हत्केलाको, जिउरोको, त्यसपछि हजुरले हिँड्दाखेरिको, यसरी कुनै एउटा पोइन्टबाट हामी जान्छौँ। जसलाई एकदम सजगता साध्न गाह्रो छ भने पनि कुनै ठाउँबाट हुन्छ नि, घरभित्र छिर्नलाई बिरालोले एउटा झ्यालको सानो प्वालबाट छिर्यो भने पुरै घरभित्रै पुग्न सक्यो नि त। छिर्न त पुरै घरमा, घरैमै पुरा खुल्ला घर त हुनु पर्दैन बिरालो छिर्नलाई। बिरालो छिर्नलाई त एउटा सानो प्वालबाट छिर्यो भने त रज गज भयो, ऊ त पुरा गएर बैठक कोठामा मजाले सुत्दिन पनि सक्छ बिरालो घर। अर्थात् भन्न खोजेको सजगताको सानो सानो अभ्यास गर्दै गयो भने हामी समग्र सजगताको अभ्यास गर्न सक्छौँ, होइन? अब जस्तो सजगता सुनाइप्रति पनि सजगता हुन्छ। जस्तो मैले बोलिरहेको छु, हजुरले मैले सुनिराख्नु भएको छ र सुनाइप्रति सजग हुनुभएको छ भने यो चाहिँ श्रवणप्रति सजगता भयो। दृश्यप्रति पनि सजग हुन सक्छौँ। हामीले कुनै चिज हेरिरहेछौँ भने त्यो हेराइप्रति पनि सजग, एउटा सजगतालाई जोड्नु पर्यो कि, तर यो सजगतालाई यसरी जोड्नु पर्यो कि त्यसमा तनाव हुनु भएन, मेहनत गरे जस्तो हुनु भएन, त्यसमा चाहिँ अभ्यास पुरै आर्मीले लगाएको नियम जसरी दुःखको अनुभूति हुनु भएन कि मैले प्रयत्न गरिरहेको छु। तर यो चाहिँ यसरी हामीले जुन चिज गर्छौँ यो अलिकति प्रयत्न जस्तो लाग्छ, तर यदि हजुरले ध्यान गर्दै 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 जानुभयो भने ध्यान गर्दा विचार बिस्तारै बिस्तारै शान्त हुँदै गएर ध्यानको माध्यमबाट हजुरले सजगताको स्वयंभित्र धेरै अनुभूति गर्न थाल्न सक्नुहुन्छ। अहिले पनि हेर्नुभयो भने, अहिले पनि आँखा बन्द गरेर शरीरलाई फिल गर्नु भने शरीरको विभिन्न भागको अनुभूति हुन्छ। कम अभ्यास, कम ध्यान गरिरहेछौँ, भर्खर नयाँ न्यू कमर छौँ भने थोरै चिजको अनुभूति गर्छौँ होला, खुट्टाको पैतालाको अनुभूति गर्छौँ होला, कुमहरूको अनुभूति हुन्छ होला। तर अलि धेरै ध्यानको साधना गरेछन् पुरै शरीरको अनुभूति हुन सक्छ। यसरी चाहिँ हामीले साधना गर्दै गर्दै गयो भने विचार चलिरहँदा पनि शरीरको अनुभूति हुन्छ। पछि एउटा समय आउँछ विचार कम हुँदै हुँदै जान्छ र सजगता बढ्दै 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 जान्छ, सजगता बढ्दै बढ्दै जान्छ। पछि के हुन्छ भनेदेखि प्रत्येक कोठामा बत्ती बाल्ने भन्नु, हामी तिहारमा बत्ती बाल्छौँ नि, प्रत्येक ठाउँमा बत्ती बाल्छौँ, कोठामा बत्ती मात्र नबालेर दियो पनि बालिदिन्छौँ नि, बाहिरतिर वरिपरि छत माथि त्यो मात्र झलर हुन्छ नि, त्यो चाइनाबाट ल्याएका झलरहरू बालिदिन्छौँ। र पछि सजगताको अभ्यास गर्दा गर्दा त थट त हजुरको यति शान्त भइदिन्छ, यति शान्त भइदिन्छ कि चाहेको बेलामा थट सोच्न सक्नुहुन्छ, नचाहेको बेलामा त्यसको कुनै प्रयोजन हुन्न र पुरै सजगता भइहाल्नुहुन्छ। तिहारको घर जस्तै मान्छेभित्र पुरै सजगता हुन्छ, बोलिरहेको हुन्छ। तर यो मान्छे यति धेरै सजग छ भनेर थाहा पाउने साधकले वा अरू उच्च कोटिको व्यक्तिहरूले थाहा पाउनुहुन्छ र आफूलाई पनि महसुस हुन्छ। तर सुरुवात त विचार चलिरहेको अवस्थाबाट हामीले चाहिँ साधना गर्नुपर्छ, होइन? विचार मेरो शान्त होला र अघि बढ्नु भने जहाँ हुनुहुन्छ त्यहीँबाट गर्न सकिन्छ। तर यो गर्नलाई कसले हेल्प गर्छ भने साधनाले नै गर्छ, ध्यानले नै गर्छ। साना साना ध्यानका टिप्सहरू छन्, त्यो पनि गर्ने, आनापानसति पनि गर्ने, होसको अभ्यासहरू गर्दै जाने। र स्टप मेडिटेसन भन्ने पनि छ। कुनै कुनै बेलामा ठ्याक्कै स्टप भएर शरीरलाई महसुस गर्ने, आँखा बन्द गर्ने, भित्रैदेखि आफूलाई अनुभूति गर्ने, वरिपरि आएको आवाजप्रति सजग हुने। यसरी हजुरले स्टप मेडिटेसन पनि अभ्यास गर्न सक्नुहुन्छ। घन्टामा एकचोटि म स्टप मेडिटेसन गर्छु भनेर गर्न सक्नुहुन्छ। यसो साना साना सजगताको धेरै टिप्सहरू छ है। यो टिप्स यहाँ पनि दिनुहुन्छ, यो किताबमा पनि छ। अब यस पछि पछि च्याप्टरमा आउँछ होला। यो आँखा ठुलो गरेर हेर्ने, सुन्ने, यो टिप्सहरू पनि सायद यो किताबमा छ। मैले अर्को प्र्याक्टिसिङ now भन्ने पनि उहाँको किताब छ, सायद त्यसमा हो कि यसमा त टिप्सहरू थुप्रै टिप्स दिनुभएको छ उहाँले है। हजुरको सायद मैले उत्तर भने जस्तो लाग्यो मैले जानेको कुरा। हस् म्याडम, हस्।
गौरी म्यामको प्रश्न के हो? मन हालिमुहाली छ, सबैतिर मन मात्रै छ हो म्याम, सुन्नु है। अनि यसमा चेतना कहाँबाट ल्याउने भने हो? मैले यही लेखेँ, यही हो।
हो, त्यही हो।
मन भनेको चाहिँ के हो भने दिमागलाई मनले नचाहेको। मन कहाँबाट जन्मिन्छ भन्दा मन हाम्रो कानबाट, आँखाबाट, जिब्रोको स्वादबाट, होइन, बोली वचनबाट जन्मिन्छ। पाँच ज्ञानेन्द्रियले मनलाई जन्म दिन्छ। छालाको भाव आउँछ नि, तातो चिसो गर्मी यस्तै। यो पाँच ज्ञानेन्द्रियबाट मन सञ्चालित हुन्छ। मन भनेको एउटा भावना हो, होइन, त्यसको कुनै ठोस अङ्ग छैन। त्यसले कसलाई युज गर्छ भन्दा ब्रेनलाई युज गर्छ। अनि अब यो मनमा के आउँछ भनेर चेतनालाई गार्ड राख्ने। चेतना त हाम्रो शरीरको रोम रोममा यो सबै सेलहरू, यो त आत्माबाट स्पन्दित छ, होइन। हामीले सास फेरेको पाँच किसिमको श्वास लिन्छौँ हामी, प्राणवायु, अपान वायु, समान वायु, व्यान वायु र उदान वायु। यो पाँच वायुले हाम्रा सबै सेलहरूलाई एक्टिभ राखेको छ, जीवित राखेको छ। अनि यो हाम्रो आत्माको कनेक्सन चाहिँ सेलहरूसित छ। अब छन त दिमागमा पनि छ, हाम्रो ब्रेनबाट सास एकछिन फेरेन भने ब्रेन स्टप हुन्छ, होइन। तर के छ भने सेलहरूलाई नै, हाम्रा शरीरका यिनीहरू चाहिँ बडीगार्डहरू सेलहरूलाई दिमागमा म के कुरा आउँछ, म अब कुनै कुरा आउन दिन्न भनेर पाले बस्ने, चेतनाद्वारा ब्रेनको पाले बस्ने। यो गर्नुभयो भने मनमा कुरा लुक्छ, आफै पाले बस्ने। म के आउँदो रहेछ मनमा लु हेर्छु त भनेर 5 मिनट बसिस्यो न, मनमा के कुरा आउँछ भनेर हेरेर बस्दैछु, त्यो आउँदै आउँदैन, लुकिहाल्छ भित्र। मैले बुझेको कुरा यही हो है। उहाँको
धन्यवाद।
मेरो क्वेसन भन्दा पनि एउटा के हो नि, स्टप मेडिटेसन भन्नु हो नि अहिले पुष्कल सरले हो। त्यो कहिले कहिले मैले चाहिँ नि यो सासको गति ख्याल नगरिकन पुरा स्टप भएर बसेँ भने अनि यो नाद सुन्छु होइन, अनि त्यो नाद सुनेपछि फेरि मलाई यो कस्मिक इनर्जी एकदम त्यो स्टप मेडिटेसन बस्दाखेरि धेरै आउँछ। अनि त्यो बसेपछि झट्का लाई कहिले त एकदम धेरै नै ठुलै झट्का पनि आउने क्या, त्यस्तो हुन्छ मलाई। त किन होला भनेर सोध्न।
हजुरले नादको चाहिँ कति सिक्नु भएको हो के थाहा पाउनु भएको, कति नाद दीक्षा लिनुभएको?
सिकेको होइन, यही ध्यान गर्दा गर्दै आफै सुन्न थालेँ।
ए ल ठिक छ, बधाई छ। अब के छ भने नाद सुन्दा पनि त्यसले गहन ध्यानमा लिएर जान्छ होइन, नादले पनि गहन लिएर जान्छ।
हजुर
नादको पनि साधना हुन्छ कि नाद कसरी सुन्ने, कसरी नादलाई प्रयोग गरेर ध्यानमा जाने भन्ने पनि त्यसको साधना हुन्छ। यदि हजुरले कसैबाट नसिकेर आफै थाहा पाउनुभयो नाद भने पनि ठिक छ, त्यसलाई सुन्दै सुन्दै गरेर पनि ध्यान गर्नुहोस्। आनापान सती र त्यसलाई सँगै सँगै लिएर जान पनि सकिन्छ होइन।
हजुर।
हजुरलाई त्यस्तो आवश्यक पऱ्यो भने पर्सनल्ली मलाई सोध्न सक्नुहुन्छ त्यो विषयमा, पर्सनल्ली फोन गरेर मलाई पर्सनल्ली वाट्सएपमै कल गरेर पनि म हजुरलाई बुझाउँला।
हजुर
र यो ध्यान गर्ने बेलामा झट्का लाग्ने हुन्छ नै, झट्का लाग्ने हुन्छ।
हजुर
झट्का लाग्छ भने यदि कति कुनै ठाउँमा ग्रन्थि छ, हिलिङ हुनु परिरहेको छ भने लाग्छ, ग्रन्थि लाग्छ, कहिले लट्ठाइदिन्छ, कहिले टाउको यस्तो हुन्छ, कहिले यस्तो हुन्छ, कहिले हात भाइब्रेट हुन्छ, कहिले खुट्टा भाइब्रेट हुन्छ। त्यो सबै ध्यानको अनुभूतिहरू हुन्, हजुरलाई त्यो भइरहेको छ है। यसले झन् पछि गएर कालान्तरमा के हुन्छ भने सबै झट्का लाग्ने यिनीहरू सबै बन्द भएर के हुन्छ, पुरै शरीरमा माइक्रो करेन्ट बगे जस्तो हुन्छ, मिनी करेन्ट बगे जस्तो पछि गएर।
हजुर।
त्यसपछि पनि के हुन्छ, त्यसपछि माइक्रो करेन्ट पनि हजुरलाई थाहा हुन्न, हजुरलाई एकदम सहज भइहाल्छ। तर कसैले हजुरको हात भर्खरै ध्यान गरेर उठ्नुभएको छ भने कसैले हात छुँदाखेरि उहाँलाई चाहिँ लाग्छ कि हजुरलाई थाहा हुन्न, अर्को मान्छेलाई चाहिँ फिल हुन्छ।
अरूले मान्छेले होला छोयो भने पनि
मलाई छुँदाखेरि धेरैजनाले भन्नुहुन्छ, कहिले कहिले मलाई कसैले छोयो भने उनीहरूलाई करेन्ट लाग्छ अरे।
हो, त्यस्तो चाहिँ हुन्छ। साधकले भर्खर ध्यान गरेर गर्दाखेरि धेरैलाई हुने। त्यसपछि मलाई पनि मैले धेरै बेला साधना गर्दाखेरि कहिलेकाहीँ मेरो मित्रले मलाई छुँदाखेरि उनलाई हुने, उनी मसँग रिसाउने, कस्तो गाह्रो एकदम कडा हात रहेछ भने मैले केही गरेको छैन, न पिटेको छु न के गरेको छु, यसो छुने बित्तिकै उनलाई ऊ गाह्रो भइहाल्दो रहेछ। त्यस्तो हुन्छ। यो चाहिँ स्वाभाविक हो, ध्यान गर्ने मान्छेलाई चाहिँ हुने चिज नै हो।